स्वागत तथा बधाई पनि दिन चाहन्छु। नेपाल चेम्बर अफ कमर्सको स्थापना 2007 सालमा भएको। नेपालको पहिलो बजेट 2008 सालमा आएको थियो। पहिलो बजेटको एमाउन्ट 5,25,29,000 रुपियाँ थियो। अहिले हामी 1964 बिलियनको बजेटबाट गइरहेका छौँ। यो पिरियडमा नेपाल चेम्बर अफ कमर्स तिनवटा उद्देश्य राखेर अगाडि बढेको छ। एउटा त प्राइभेट सेक्टरको क्यापासिटी इन्हान्समेन्ट, अर्को गभर्मेन्ट र प्राइभेट सेक्टरको बिचमा एउटा ब्रिजिङ गरेर लगानी मैत्री वातावरणको निर्माण गर्ने, तेस्रो भनेको गभर्मेन्टलाई लगानी मैत्री वातावरण अनुकूलको ऐन नियम कानुनहरू निर्माण गर्न सुझाव दिने। आज पनि बेसिकली यो तिनवटा उद्देश्य लिएरै चेम्बर अफ कमर्स हो। यसपल्ट त हामी झन् 75औँ वर्षको यो डायमन्ड जुब्ली हिरक जयन्ती मनाउन गइरहेका छौँ। यो नेपालको पहिलो व्यावसायिक संस्था हो। यही संस्थाले नै कुनै बेला 1959 एक्ज्याक्टली डेटमा कुरा गरौँ, भारतको तत्कालीन प्रधानमन्त्री जवाहरलाल नेहरूले पनि विशेष दिनको सौभाग्य प्राप्त गरेको थियो भने चिनका पनि चौएनलाईले यहाँ विशेष चेम्बरले अर्गनाइज गरेको थियो। यति ऐतिहासिक इतिहास बोकेको चेम्बर अफ कमर्सले आज तपाईँको पनि क्यान फेडरेसन पनि स्थापना भएको 32 वर्ष भयो। आज 32 वर्षपछि आएर भनौँ न अब चेम्बरसँग यसरी जोडिन पाउनु भनेको त यो एउटा हाम्रो व्यावसायिक जगतको लागि नै एउटा महत्त्वपूर्ण कुरा हो। यहाँलाई हामी चेम्बर परिवारमा हार्दिक स्वागत पनि गर्दछौँ र आगामी दिन भनेको आइटीकै दिन हो। अहिले पनि हामी आइटीमा धेरै पछाडि छौँ। पहिला डिजिटलाइजेसन चलिरहेको थियो, त्यसपछि डिजिटलाइजेसनको त्यसपछि एआईहरू धेरै अगाडि आइसकेको छ। अहिलेसम्मको सम्भावना हेर्दाखेरि त एआईले खोजेर कति आगामी दिनमा 39%सम्म जबहरू हटाउने जस्ता पनि कुराहरू आइरहेका छन्। त्यसकारण एआईमा जबकि विश्व एआईमा अगाडि बढ्नुभन्दा पनि म यहाँहरूसँग आज हामी एउटा जुन परिवारमा एआईमा नेपाल अगाडि आउनु पऱ्यो भन्ने धारणा राख्न चाहन्छु। किनभने हाम्रोमा जुन ब्रेन र सोच छ नि त्यो विश्वले नै मानेको छ। आज तपाईँहरू विश्वका विभिन्न ठाउँमा जहाँ यो इभन चाइनामा पनि भन्छु, म इन्डियामा पनि भन्छु, बेङ्गलोरमा यो IT सेक्टरमा नि धेरै नेपालीहरूले काम गरिरहेको छ। किनभने उनीहरू नेपालमा मौका नपाएर पनि बाहिर जानु परेको हो। त्यो मौकाको सुविधा हामी नेपालमा दियौँ। अब त IT कम्पनीहरूलाई यसमा लगानी गर्ने पनि ढोकाहरू खुला भइसकेको छ। यसले आगामी दिनमा हाम्रो भविष्य उज्जवल छ र यो एउटा सेक्टरले पनि हाम्रो धेरै ठुलो आर्थिक समृद्धि प्राप्त हुन सक्छ भन्ने सोच राखेरै आज हाम्रो IT community र यहाँहरूको पनि एउटा अन्डरस्ट्यान्डिङ भनौँ न, खालि IT एक्सपर्टहरूको हो नि त। यसले आगामी दिनमा एउटा एग्रेसिभ रूपमा आइटीलाई अगाडि बढाउनु अगाडि बढ्छ र यो दशकलाई पनि त IT दशककै रूपमा घोषणा गरिएको छ भने हामीहरू दुईवटा संस्थाको हाम्रो कमिटीहरू सबै IT एक्सपर्टहरू एक ठाउँमा जम्मा भएर यो दशकलाई पनि IT दशक मात्रै होइन कि एकदम एउटा सक्सेसफुल दशकको रूपमा र एउटा सफ्टवेयरहरू राम्रो निर्यात गर्न पनि हामी सक्षम हौँ, IT जनशक्ति तयार गर्न पनि हामी सक्षम हौँ भन्ने मेरो यति धारणा राख्दै यहाँलाई धेरै धेरै स्वागत गर्दछु।
र आज यो नेपाल चेम्बर अफ कमर्समा चाहिँ हामी क्यान महासङ्घ जोडिँदाखेरि चाहिँ अत्यन्त खुसी लागेको छ र यसले चाहिँ हाम्रो 32 वर्ष पछाडि बल्ल आज जोडिने अवसर पायो र मेरै नेतृत्वको कार्यकालमा जोडिनु भएको चाहिँ अझै मलाई चाहिँ धेरै धेरै खुसी लाग्छ। यसमा चाहिँ अब मलाई लाग्छ क्यान महासङ्घ सूचना प्रविधिको लागि अहिलेसम्म एउटा चाहिँ छाता सङ्गठनको रूपमा काम गरिरहेको छ। चेम्बरमा चाहिँ विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ। जस्तै एउटा उदाहरणको रूपमा लिँदाखेरि अब कुन व्यवसाय हुनुहुन्छ भने कुन व्यवसायको अब आजको दिनमा चाहिँ हाम्रो पुरानो जुन नेपाली कला थियो गहनामा, त्यो कलाहरू मासिने छ। त्यसलाई अब सूचना प्रविधि कसरी इन्हान्स गर्ने, त्यस्तो किसिमको तालिमहरू दिने उहाँहरूलाई। त्यो बाहेक पनि अन्य इन्डस्ट्रीलाई भइराख्दाखेरि पनि सबै प्रत्येक व्यक्तिलाई चाहिँ सूचना प्रविधि पनि करियर नबनाउने मान्छेलाई पनि अब आइटीको चाहिँ एउटा क्षमता चाहिँ हुन जरुरी जुन हजुरको अघि तिनवटा एजेन्डा मध्येमा जुन उद्देश्यले भएको छ नेपाल चेम्बर अफ कमर्स, त्यो पहिलोमा चाहिँ एउटा जनमानसमा चाहिँ एउटा नलेज ट्रान्सफर, एउटा ट्रेनिङको जुन गर्नुभएको छ, त्यसमा मलाई लाग्छ क्यान महासङ्घले एकदमै महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। जसरी अहिले यो सूचना प्रविधि दशक मनाउँदै गर्दाखेरि चाहिँ त्यो जमातलाई पनि हामीले नछोडिकन लानुपर्ने हुन्छ जस्तो लाग्छ। त्यो।
नजिक बसेर काम